कलंकी–नागढुंगा सडक निर्माण सुरु भएको लामो समय बितिसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। बाटो निर्माण सम्पन्न नहुँदा स्थानीयले ट्राफिक जाम, धुलो धुवा तथा हिलोको सामना गर्नु परिरहेको छ। सडक निर्माणका लागि दबाब दिन आइतबार स्थानीयले हाम्रो सडक हामी बनाउँछौं लगायतका नारा लेखिएका प्ले कार्ड सहित केही बेर नाराबाजी समेत गरे। पटक पटक सडक निर्माणका लागि आग्रह गर्दा पनि सरकारले कुनै वास्ता नगरेको उनीहरूले गुनासो गरे।
हामीलाई 10 मिनट लाग्ने बाटोमा चाहिँ घन्टौँ घन्टा लगाएर जानुपर्छ। हाम्रो चन्द्रगिरी नाई बासिन्दाको बच्चाहरू स्कुल जानुमा नि घन्टौँ घन्टा बच्चाहरू बसमै निदाएर जहाँ अब 10 मिनट लाग्ने बाटोलाई 1.5 घन्टा 2 घन्टा लगाएर चाहिँ स्कुल पुगिन्छ।
बाटो नबन्दाको कारण हामीलाई विभिन्न किसिमका समस्याहरू समयमा, खास गरी त समयमा ठाउँमा पुग्नै सकिँदैन एक नम्बर है। त्यसै गरी बच्चाहरू समयमा स्कुलमा पुगेर घरसम्म आइपुग्दैनन्।
यो 500 मिटरमा कालो कालो लेदो छर्केर एकताल गिटी राख्यो, अब बन्ने भयो भन्यो। त्यसपछि त्यसले के गर्यो भने तपाईँको सट्ट डस्ट हाल्यो अनि बालु हालेर हिँड्नु। त त्यस्तो विभागलाई असार मसान्तमा निकासा दिने सडक विभाग कस्तो निकाय हो?
निर्माण कार्यमा ढिलाइ हुँदा धुलो धुवाले जनस्वास्थ्यमा असर परिरहेको त छ नै, दैनिक 3 लाखदेखि 4 लाख मानिस ओहोरदोहोर गर्ने देशकै मूल सडक अस्तव्यस्त बन्दा जनजीवन पनि प्रभावित भइरहेको छ। फराकिलो बनाउने भन्दै भत्काइएको सडक 4 वर्ष बितिसक्दा पनि निर्माण हुन नसक्नु सरकारको लाचारीपन रहेको उनीहरूको भनाइ छ।
सरकार लाचार भयो, कर तिरेको पैसा फोकटमा गयो।
4 वर्ष भयो यो बाटो नबनेको, बाटो बनाउनु पर्दैन, हामीले किन ट्याक्स तिर्छौँ? बाटो आफै बनाउने, पानी आफैले किनेर ल्याउने भने हामीले किन सरकार हामीलाई किन चाहियो?
यो सडक तुरुन्त बन्नु पर्यो, कि त त्यो ठेकदारलाई कारबाही हुनु पर्यो, कि त उसको कारबाही भनेकै त्यसलाई ठेक्कापट्टा नदिनु हो।
बिहान 7 बजेको क्लास एटेन्ड गर्नुको लागि 3 घन्टा अगाडि गाडीमा जानुपर्छ। चाहे त्यो हामी स्कुटरमै गएको भए पनि धुलो धुवाले गर्दा बिरामी पर्ने, राम्रोसँग पढ्न नपाइने, हामी त भयो भयो वृद्धदेखि ल्याएर बाटोमा हिँड्ने मान्छेहरूदेखि ल्याएर सरकार के हेरेर बसिरहेछ?
सडक प्रयोग गरे बापत तिरेको करको पनि सरकारले दुरुपयोग गरेको उनीहरूको आरोप छ। सडककै कारण आधा घण्टामा पुगिने ठाउँ पुग्न 2 घण्टा भन्दा बढी समय लाग्ने गरेको छ। साथै बालबच्चाहरूलाई विद्यालय जान, सुत्केरी महिला र बिरामीलाई अस्पताल पुर्याउन पनि निकै सास्ती हुने गरेको छ।